गत असोज 20 गते प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमाथि आक्रमण गर्यो। त्यो आक्रमणमा परी कृषि सम्बन्धी व्यवहारिक अध्ययन गर्न गएका सुदूरपश्चिम विश्वविद्यालयका 10 जना नेपाली विद्यार्थी मारिए। साथै एकजना नेपाली विद्यार्थी विपिन जोशीलाई बन्धक बनाएर राखेको आज 198 दिन भइसकेको छ। विपिन जोशीको रिहाईको लागि कञ्चनपुरबाट काठमाडौँ आउनुभएका विपिन जोशीका बुवा महानन्द र आमा पद्मा जोशीसँग मैले कुराकानी गर्न गइरहेको छु। यहाँहरूलाई स्वागत छ। विपिन जोशी हमासको नियन्त्रणमा रहेको आज 198 दिन पुगेको छ। उहाँको विषयमा तपाईहरुलाई के खबर छ?
अहिलेसम्म कुनै खबर छैन। असोज 20 गते यानि कि अक्टोबर 7 तारिकका दिन हमासको कब्जामा इजरायल र हमासको द्वन्द्वमा परेर वो होस्टेज हुनुभएको छ। हालसम्म कुनै खबर भएको छैन। 6.5 महिनाभन्दा बढी भइहाल्यो। हामी उसको बिना एकदम अप्ठ्यारो भइरहेको छ बाँच्न। हामी रात दिन उसकै बाटो हेरिराखेका हुन्छौँ। कुनै नचिनेको फोनबाट फोन आयो भने हतारमा फोन उठाउँछौँ, सायद छोराको फोन हो कि भनेर, र अहिलेसम्म कुनै पनि पत्ता लागेको छैन।
यो बिचमा तपाईँहरू त उता कञ्चनपुर बस्नुहुन्छ, विपिनलाई छुटाउन पहल गर्नको लागि के के प्रयासहरू गर्नुभयो, को कसलाई भेट्नुभयो?
हामीले त्यो बिचमा चाहिँ 3-4 दिनपछि हामीलाई खबर भयो कि हमासको कब्जामा विपिन जोशी गएको छ भन्ने। त्यसपछि हामीले विभिन्न सञ्चार माध्यमहरू र मन्त्रालयहरूतिर पनि भतिजलाई पठाएका थियौँ घरबाट। हामी त्यो बेला आउन सकेनौँ, हामीलाई होसै थिएन त्यो बेला। र त्यो समयमा चाहिँ हामीले भतिजलाई यहाँ पठायौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू र मानवाधिकारवादीहरू, रेड क्रस इत्यादिलाई भतिजाले भेटघाट गरेको थियो त्यो बेला। र बिचको युद्ध विराममा छुट्न सकेन। हामी त अझै पनि होसमा छैनौँ। हामीले त्यो बेला समयमा आउन सकेनौँ। अझै पनि हामी सहारा लिएर हिँडिरहेका छौँ। हामी एक्लै हिँड्न सक्दैनौँ र हामीलाई धेरै अप्ठ्यारो भइरहेको छ।
म अलिकति अगाडि जान चाहन्छु। जुन दिनमा तपाईहरुले विपिनलाई इजरायल पठाउनको लागि यहाँबाट बिदाई गर्नुभयो, पढ्नको लागि, कृषि सिक्नको लागि चाहिँ, अनिखेर त्यस सँगसँगै थोरै पैसा आम्दानी पनि हुन्छ भन्ने थियो सबैलाई, उहाँहरू हाँसी खुसीसँग जानुभयो। तपाईँहरू त्यो दिन सम्झिन चाहनुहुन्छ जुन दिन विपिनलाई यहाँ बिदाई गरिरहेको दिनलाई कसरी सम्झिनुहुन्छ तपाईँहरू?
त्यो दिन त अब खुसीकै दिन थियो। अब राम्रै सिप सिक्ला, आफ्नो पढाइको लागि खर्च पनि जुटाएर ल्याउला, ठिकै छ भनेर खुसी नै भइरहेको थियो। त्यो खुसीका दिनहरू अझै छिटै आउन् भन्ने आशा छ।
त्यो बेलामा इजरायल र हमास बीच चाहिँ त्यहाँ बेला बेलामा लडाइँ भइरहेको छ। हमासहरूले बेला बेलामा यता बमहरू पनि प्रहार गरिरहेको हुन्छ, मिसाइलहरू प्रहार गरिरहेको हुन्छ। यसले यो अलिकति बढी जोखिम क्षेत्र हो, यसले अलिक भोलिको दिनमा काहीँ न काहीँ फेरि तनाव सिर्जना होला भन्ने चाहिँ काहीँ कतै तपाईँहरूलाई केही सूचना थियो कि थिएन?
नै, त्यो त हामीलाई केही थाहा थिएन। यो वार क्षेत्र हो भन्ने पनि हामीलाई त्यो थाहा थिएन। हामीहरूलाई त अब अरूहरू भन्थे वार त वार क्षेत्र हो, आजभोलि अलि शान्तै छ त्यो ठाउँ, ठिकै हो भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो। अब उसले पनि राम्रै छ, अरू कृषि क्याम्पसको लागि कृषि सिक्नको लागि टप नै हो, त्यहाँ पिएचडी गर्न पनि जान्छन्, अरू पढ्न पनि जान्छन्। योभन्दा अगाडिको बेचको पनि गएर आए, सुरक्षितै छ, चिन्ता लिनु पर्दैन भनेर उसले भनिराखेका हुन्थ्यो। अब हामीलाई त त्यो केही थाहा थिएन।
त्यतिखेर यो कृषि हाम्रो सुदूरपश्चिम विश्वविद्यालयले नै छनौट गर्ने हो, त्यहाँ पठाउनको लागि अन्तर्वार्ता हुन्थ्यो होइन। जस्तो विपिनजी छनौट भयो, त्यहाँ जान पाउने चाहिँ भयो भनेर सुन्दा तपाईँहरू कतिको उत्साहित हुनुहुन्थ्यो?
म त त्यति उत्साहित थिएन त्यसमा पनि। अब त्यो गर्मी ठाउँ हुनसक्छ, त्यहाँ यस्तो हुनसक्छ, अलि फिल्डमा काम गर्न अलि गाह्रो होला तँलाई भनेर यसो त भनिराखेका थिएँ। नाइ नाइ, अब साथीहरूसँग हामी रमाइलै गरेर गर्छौँ, त्यत्रो गाह्रो हुँदैन मम्मी, गाह्रो भए बिचमा आउन पनि सकिन्छ भनेर भन्थ्यो उसले। अब ठिकै छ, अब सबै साथीहरू गइराखेका छन् भने ठिकै छ, अब 50 जनाको समूह जान लाग्छ, ठिकै होला भनेर सोचेपछि अब प्रोसेस गरिहाल्यो फेरि जाने।
हजुर, जस्तो गएको एक महिनासम्म त राम्रैसँग काम सिक्ने पढ्ने काम भइरहेको थियो, त्यो बिचमा चाहिँ कस्तो कुराकानी हुन्थ्यो त्यहाँको क्षेत्रको विषयमा, त्यहाँको भूगोलको विषयमा तपाईँहरूलाई कसरी चाहिँ विपिनले चाहिँ खबरहरू पठाइरहेको हुन्थ्यो?
हजुर। अब त्यहाँको फार्मको पठाइरहेको थियो, यता यो गाई फार्म, यता यो त्यो कुखुरा फार्म, यस्ता। फेरि उसले गर्थ्यो त्यो भोकटे फार्ममा काम गर्थ्यो, त्यो भोकटे फार्मको भिडियो पठाउँथ्यो। साथीहरू रमाएरै काम गरेका थियो, देखाइरहेको थियो।
हजुर,
साथीहरूकै समूहमा गरिराखेका हुन्थ्यो, तिनीहरू रमाएकै थिए, तिनीहरू रमाइलै गरेर काम गरिराखेको। फेरि टाइम भएको तिनीहरूलाई पत्तै नहुने यस्तो रमाइलो गरेर गरिराखेका थियो। त्यसपछि हामी पनि ठिकै छ, ढुक्क भइरहेका थियौँ कि त्यतिखेर।
तपाईँहरू त्यस्तो कुनै तपाईँलाई चिन्ता डर भन्ने काहीँ थिँदै थिएन?
त्यही केही थिएन, केही थिएन।
त्यो बेला
यहाँ डर त्रास पनि त्यस्तो केही छैन। रातिसम्म पनि बाहिर आयो भने पनि यहाँ केही हुँदैन, टोयलेट बाहिर छ भन्थ्यो, फेरि राति नआउनु भनेर नै त्यस्तो हुँदैन यहाँ, चोरी डकैतीको त यहाँ केही हुँदैन, डर भन्दै।
हजुर, अनि असोज 20 गते जुन दिनमा हमासले इजरायलमाथि आक्रमण गर्यो, त्यो आक्रमण गरेको सूचना तपाईँले तुरुन्तै पाउनुभयो कि अलि पछि पाउनुभयो? त्यो दिन कसरी सम्झिनुहुन्छ?
त्यो दिन त मैले थाहै पाएन, तर उसका दाईहरूलाई थाहा रहेछ, उनीहरूसित सम्पर्क भया रहेछ, उनीहरूले सुनेर उसलाई कल गरेका रहेछन्। फेरि खाना खाँदैछु दाई भनेर ल ल ठिकै रहेछ, खाना खाँदैछ होला भनेर उनीहरू पनि ढुक्क भइहाले। पछि एकछिनपछि अझ अर्को दाइले पनि मेसेज पठाएछ, फेरि बोल्न मिल्दैन यहाँ वार चलिराखेको छ भनेर उसले मेसेज पठाया रहेछ अर्को दाइलाई। फेरि तिनीहरू केही छिनपछि उसको मेसेज पाइसक्ने बित्तिकै फेरि मेसेज उसले गर्छ उसको दाइले, फेरि हुँदैन, सम्पर्कविहीन। त्यसपछि मेसेज जाने नआउने केही नहुने।
हजुर,
त्यो दिनको लगभग 12:15 मिनटसम्मको यहाँ नेपालको समय अनुसार त्यो दिनदेखि फेरि सम्पर्कविहीन हो, कुनै केही समाचार
तपाईँसँग चाहिँ सिधा कुराकानी भएन, बुवासँग पनि भएन?
केही उहाँको त फोन मात्र हो, भिडियो हुँदैन।
मसित त फोन हप्तामा एकपटक गर्थ्यौँ, उतातिर उतातिर बस्ने।
त्यो दिनदेखि त आवाज कस्तो होला थाहा केही सुन्न मिलेको छैन,
त्यो दिनदेखि आजसम्म चाहिँ जुन आवाज सुन्न तपाईँहरू खोजिराख्नु भएको छ, त्यसको लागि प्रयास गरिराख्नु भएको छ, प्रयासहरू पनि भइरहेको, तर यो किन चाहिँ सफल भइरहेको छैन जस्तो लाग्छ तपाईँहरूलाई?
खै के हो केही भन्न सकिराखेका छैनौँ। सरकारले गर्नु त गर्नु नै भयो होला, पहुँच नपुग्या हो कि जसो लाग्या हुन्छ, केही भन्न सक्दैनौँ त्यसको लागि।
जस्तो त्यो दिनबाट हराएको विपिन चाहिँ 81 बन्धक भएको 45औँ दिनमा इजरायली सरकारले एउटा भिडियो फुटेज चाहिँ बाहिर सार्वजनिक गर्यो। त्यो चाहिँ गाजापट्टिमा रहेको अल सिफा भन्ने हस्पिटलको थियो, जहाँ दुईजना चाहिँ एकजना थाई भनिएको थियो, अर्को नेपाली भनिएको थियो होइन।
उनीहरूको चाहिँ एकजना मध्ये चाहिँ एकजना चाहिँ नेपाली हो भन्ने इजरायली सरकारको दाबी छ।
हजुर,
पक्कै तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छ होला।
हेरेको
हजुर।
त्यो भिडियो हेर्दाखेरि त्यो लगेको मान्छे विपिन जोशी नै थियो, त्यसमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
त्यो त विपिन नै थियो, त्यो ढुक्क छौँ।
त्यो त हामी ढुक्कै थियौँ। अब उसको साथीहरूले पनि यस्तै पोसाक लगाएको छ, उसले त्यसको टी सर्ट पनि त्यस्तै थियो, चप्पल पनि यही हो, विभिन्नै हो त्यो भनेर उनीहरूले भनेका थिए।
उसको पछाडिबाट हिँडाइ।
त्यसो अरू हेर्दाखेरि पनि खुट्टाका तिङ्राहरू हेर्दाखेरि पनि होला जस्तो हामीलाई त्यसरी लागेको थियो।
हजुर।
र अब त्यसरी लखेटेर लगेको थियो।
त्यसमा चाहिँ त्यो शारीरिक बनावट सबै हेर्दाखेरि चाहिँ प्रष्ट रूपमा यो विपिनै हो भन्नेमा तपाईँहरू 100% ढुक्क हुनुहुन्छ।
हजुर, विपिन नै।
त्यो दिनबाट यता कतिपय अवस्थामा अब इजरायली नागरिक थिएन विपिन, है, नेपाली थियो। कुनै माध्यमबाट विपिनसँग सम्पर्क गर्ने वा हमासको प्रतिनिधिहरूसँग सम्पर्क गर्ने, उताबाट केही परिवारमा सम्पर्क गर्ने प्रयास त्यस्तो केही भएको छ यो बिचमा?
त्यो दिनबाट बन्द छ।
केही भइरहेको छैन
अब कुन अवस्थामा राखेको छ, कहाँ राखेको छ, उसले खाना खाएको छ कि छैन। हामी त समाजमा बस्दाखेरि पनि हामीलाई यति छटपटी हुन्छ भने ऊ एक्लिएर बसेको अवस्थामा कस्तो होला, उसको मानसिक अवस्था कस्तो भयो होला, उसको अवस्थासम्म पनि पत्ता लाग्न सक्यो भने केही हुन्थ्यो कि हामीलाई पनि अलि राहत। उसलाई पनि हामीलाई यस्तो भइरहेको छ भने उसलाई कस्तो भइरहेको अवस्था होला त्यहाँ। सम्पर्क चाहिँ भएको छैन त्यो दिनदेखि।
तपाईँलाई त्यो भिडियो चाहिँ पहिलोचोटि देख्दाखेरि चाहिँ मनमा के लाग्यो?
सारा। त्यतिखेर त म बेहोसै भइहालेँ, हेर्न सकेन। फेरि छोरीले त्यो भिडियो डिलिटै गरिहाल्यो। केही दिनसम्म त मम्मीलाई हार्ट अट्याक आउने हो भनेर हेर्न दिएन।
हजुर,
साह्रै उसलाई त्यतिजना समूहले लखेटेर लगेको छ। निर्दोष विद्यार्थी थियो।
तपाईँहरूको काठमाडौँमा रहेको इजरायली दूतावास, इजरायली राजदूतसँग पनि कुराकानी भइरहेको छ, हाम्रो परराष्ट्र मन्त्रीसँग पनि कुराकानी भइरहेको छ, होइन, प्रधानमन्त्रीसँग पनि पुग्नुभयो। यो सबैतिर चाहिँ कस्तो कस्तो आश्वासनहरू, उहाँहरूको कुराहरू चाहिँ के पाउनुभयो, उहाँहरूले के भनिराख्नु भएको छ तपाईँहरूलाई?
उहाँहरूले सकुशलै होला, ढुक्क रहनु, हामी प्रयास गरिराखेकै छौँ, अब छिटै रिहाई भइहाल्ला। अहिले युद्ध विराममा भएन भने दोस्रो युद्ध विराममा त पहिलोचोटि नै निस्किहाल्छ विपिन, हामीले पहल गरेका छौँ भन्नुहुन्थ्यो। अब त्यतिखेरदेखि युद्ध विराम पनि भइरहेको छैन। अब
अब के हुने हो, युद्ध बढ्ने हो कि घट्ने हो, टुङ्गो छैन।
के हुने हो, के टुङ्गै छैन, युद्ध विरामको केही टुङ्गै छैन। अब हामी त घरमा के कसरी बस्ने, बस्न नसक्ने गरेर अब यत्रो महिनासम्म नआएपछि अब के गर्ने भन्नेतिर लाग्यौँ र राजधानीतिर दौडियौँ। अब त्यो युद्ध विराममै हेरिराखौँ भने त अब विद्यार्थी हो, उसको जीवन कस्तो होला, उसका साथीहरू यहाँ फिर्ता भएर एडमिसन पनि लिइहाल्यो भने अब उसको जीवन कस्तो हुने हो। सरकारले यसो विचार गरिदिनु पर्यो, सरकारसँग फेरि गुहार गरौँ। अब युद्ध विराम रोकेर होइन कि अब युएनले त भनिराखेको छ विदेशी नागरिकलाई बिना शर्त नै छोड्ने भनेर भनिराखेको छ भने अब ऊ पनि त विदेशी नेपाली निर्दोष विद्यार्थी हो, त्यसैले उसलाई पनि बिचमा बिना शर्त रिहाई गरिदियो भने, सरकारले विशेष पहल चालिदियो भने अहिले तत्कालै अब त्यहाँ कतारका पनि राजा आउने कुरा सुनिराखेका छौँ। कतारको हमाससँग राम्रो सम्बन्ध छ भन्न पनि न्युजमा सुनिराखेकै हो। अब त्यो नेपाल सरकारले कतार सरकारलाई राम्रो पहल, दह्रो पहल, पहिलो एजेन्डाको पहिलो प्राथमिकता नै त्यही दियो भने त्यो हमास प्रमुखसँग कुरा गरेर यो बिचमा पनि रिहाई हुन सक्छ कि भन्ने आश लिएर बसेका छौँ।
हजुर, यो जब इजरायल र हमास बीच पहिलोचोटि युद्ध विराम भयो नि, त्यो चाहिँ मङ्सिरको पहिलो साता कुरा थियो। त्यसमा चाहिँ विदेशी नागरिक पनि छोड्ने, इजरायली पक्षले उनीहरूले राखेको प्यालेस्टाइनी नागरिकहरूलाई पनि छोड्ने भन्ने सम्झौता भएको थियो। त्यो सँगसँगै चाहिँ विपिनसँगै पक्राउ परेको थाई नागरिकहरू पनि रिहाई भए, तर विपिनको हुन सकेन। त्यो दिनमा तपाईँहरूले एकदमै आशा गरिराख्नु भएको थियो यो पहिलो समयमै हाम्रो विपिन पनि छुट्छ कि भन्ने एकदमै आशा
हामीले
धेरै आशा गरेका थियौँ
गरिराख्नु भएको थियो होइन?
धेरै आशा गरेका थियौँ।
हामीले।
हामी त्यो समयमा त 7 दिनसम्म त सुतेनौँ राति पनि, किनभने अब विभिन्न समयमा छोडिराखेका हुन्थ्यो नागरिकहरूलाई, हाम्रो पनि विपिन छुट्छ कि भनेर हामी समाचार हेरेर नै कुरिरहेका हुन्थ्यौँ रात दिन। र अचानक 7 दिनपछि चाहिँ के भयो भने युद्ध फेरि बल्झियो।
सर्की।
हामी धेरै निराश भयौँ त्यो समयमा।
उता छोड्ने प्रक्रियालाई तपाईँले एकदमै नजिकबाट हेरिराख्नु भएको थियो।
हजुर, हामीले समाचार हेरिरहेका हुन्थ्यौँ।
हजुर
हजुर हजुर। त्यो समयमा चाहिँ जस्तो थाई नागरिक छुट्ने, हाम्रो नेपाली चाहिँ नछुट्ने, त्यही पनि एकजना मात्रै, यसमा चाहिँ के कारणले छुटेन होला?
हजुर।
हाम्रो कहाँ सरकारले पनि चालेको कदमहरू किन निष्प्रभै भयो होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब खै
खै अब त्यो समयमा के भयो होइन, पहल त चालेकै थिए यहाँबाट, के भयो अब पहल कम भयो हो कि या नेपाल सरकारको भनेको उहाँले नमाने हो कि, त्यो थाहा पाउन सकेन हामीले।
केही बुझ्न सकेनौँ।
अब केही हजुरहरूलाई बरु थाहा हुन सक्थ्यो होला।
जस्तो तपाईँहरू बारम्बार विपिनको रिहाईको लागि अपिल गरिराख्नु भएको छ, जानुपर्ने ठाउँमा सबै ठाउँमा चाहिँ पुगिसक्नु भएको छ, दैलो चारिसक्नु भएको छ। तर तपाईँलाई के लाग्छ, यो छुटाउन तपाईँले गरेको अपिललाई जुन हिसाबले साथ हुनुपर्ने, सहयोग हुनुपर्ने, मान्छेहरूको सद्भाव हुनुपर्ने, त्यो चाहिँ छ जस्तो लाग्छ कि यसमा अझै सबै पक्षको चाहिँ अलिकति आवाज बुलन्द होस् भन्ने हुनुपर्छ जस्तो लाग्छ?
र यसमा सबै पक्षको आवाज बुलन्दै हुनुपर्ने जस्तो लाग्छ, किनभने अब केही मात्राले गर्दाखेरि नभएको जस्तो पनि हुनसक्छ। सबै पक्ष लाग्न त लागेको होइन, अब त्यहाँ के भयो कारण बुझ्न सकिएन, लागेकै हो
तर लाग्दाखेरि पनि जुन हिसाबले लाग्नुपर्ने, जुन सबैको चौतर्फी दबाब हुनुपर्छ, त्यो दबाब चाहिँ पुगेको छ जस्तो लाग्छ लाग्दैन?
हो
त्यो पुरै पुगेको छैन जस्तो लाग्छ, अलिअलि भए जस्तो लाग्छ। अलिअलिले अब त्यहाँ हुने भएन। अब त्यो
त्यो चाहिँ कसको दबाब अलिक बढी, अलिक पहल अलिक बढी जोडले हुनुपर्थ्यो जस्तो लाग्छ?
अब सरकारको त मेनै भयो, अब अन्य सङ्घ संस्थाले पनि पहल गर्नु नै पर्ने हो, त्यहाँ पनि दह्रै गर्नुपर्ने थियो उहाँले पनि। अब रेड क्रस भयो, मानव अधिकार, यिनीहरूले पनि अन्तर्राष्ट्रिय उसमा आफ्नो मानव अधिकारको लागि बोल्नै पर्ने थियो। नेपाली निर्दोष नागरिक हो नि ऊ त, विद्यार्थी पनि हो, त्यसको लागि आवाज उठाइदिनु पर्ने थियो। अरू सरकारले, परराष्ट्र मन्त्री सबैले गर्नै पर्ने थियो दह्रो किसिमले, त्यो भएन या पहुँच पुगेन, त्यो हामी बुझ्न सक्दैन।
पहुँचै पुगेन भन्नुभयो। अब के
अहिले जस विपिन जहाँ छ, जसले राखिरहेको छ नि, उहाँहरूलाई चाहिँ तपाईँहरू के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई हामी हमास प्रमुखज्यूलाई भन्न चाहन्छौँ कि हाम्रो नेपाली नागरिक हो, न नेपालको कुनै दुश्मनी नै छ होइन, त्यो निर्दोष विद्यार्थी हो, त्यसलाई त्यसको भविष्य सम्झेर, आफ्नै छोरा सम्झेर उसलाई छिटोभन्दा छिटो रिहाई गरिदिनु हुनेछ भन्ने उहाँलाई हाम्रो आग्रह र बिन्ती छ।
इजरायल र हमास बीच मध्यस्थता गरिरहेको कतारको अमीर शेख तमिम बिन हमाद अल थानी नेपाल आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँहरूको सन्देश के छ?
हजुर। उहाँहरूले पनि मध्यस्थता गरेर हमास प्रमुखसँग विशेष पहल गरिदिनु हुनेछ भन्ने आशा बोकेका छौँ।
उसलाई फिर्ता पठाइदिनु पऱ्यो उहाँसँग सम्बन्ध गरेर। कतार र हमासको सम्बन्ध राम्रै छ, फेरि कतार र नेपालको सम्बन्ध पनि राम्रै छ। जसरी भए पनि युद्ध विराम नभए पनि बिचमै पनि उनीहरूले प्रयास गरेर त्यसलाई फिर्ता पठाइदिए हुन्थ्यो कि भन्ने हाम्रो आशा छ।
यो जता अब तपाईँ भन्न जस्तो फेरि पनि मैले भने, विपिन बन्धकमा भएको 198 दिन भइसकेको छ, बितिसकेको छ होइन। यो बिचमा एक किसिमको अनिश्चितता छ, तपाईँहरू एकदमै तनावमा हुनुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ यो तनाव व्यवस्थापन गर्ने, कम तनावमा रहने प्रयास कसरी गरिराख्नु भएको छ?
अब उसलाई सम्झेर पनि अब पक्कै पनि ईश्वरसँग प्रार्थना गर्छौँ, त्यही भजन लगाएर अलिक दिमागलाई शान्त गर्छौँ।
तनाव कम त हुनै सक्दैन सर, तनाव त झन् झन् बढ्दै गयो, जति दिन बढ्दै गयो त्यति नै तनाव बढिरहेको हुन्छ।
तनाव त अब कति कम हुने हो हुने होइन, त्यही पनि पक्कै पनि एकचोटि आउला भनेर अलि मनोबल बढाउँछौँ। कतिखेर आउला, भगवान् ईश्वरले साथ दियो भने, ईश्वरको कृपाले सकुशल नेपाल फर्केला भनेर यसरी कतिखेर मन बुझाउँछौँ। कतिखेर हुँदै हुँदैन, फेरि मनमा धेरै कल्पनाहरू आइराख्छ।
हस्, धन्यवाद।